कति टाइम लाग्छ दाइ पशुपति जान? पशुपतिनाथ के को कारण, यसको इतिहास, विरूपाक्षको के के इतिहास हामीले कता कता सुनिन्थ्यो, खास के कारण के हो, यसो इतिहास हजुरले जान्नुहुन्छ भने बताइदिनुहोस् न। ल गाइज, हामी चाहिँ टक्क होइन पूजासुजा गरेर होइन एकदम ऊर्जा लिएर चाहिँ अब हामी यहाँबाट बाहिरिँदै घर जाने दिन हो आज चाहिँ होइन। आज लास्ट दिन पनि हाम्रो टुरको। र अब बिहान बिहानै चाहिँ हामी टक्क बिहान उठ्यो, राति 3 3:30 बजीतिर उठेर अब चाहिँ हामी पशुपतिनाथ जाने। अब यहाँ आए बेला चाहिँ होइन कहाँ कहाँ मान्छे त जान्छन्, अब हामी यहाँ आएको बेलामा कमसेकम पूजा गरेर त जाऊँ न भनेर चाहिँ टक्क बिहान उठ्यो लगभग 3:30 बजीतिर। अहिले चाहिँ सिमसिम पानी परिरहेको छ बाहिर। र अहिले हामी चाहिँ अब टक्क सुन्धारामा छौँ अहिले चाहिँ। अब सुन्धाराबाट हामी यहाँ गाडी चढेर जानेछौँ र गाडी चाहिँ नपाएको हुनाले हामी चाहिँ यहाँबाट कति टाइम लाग्छ दाइ पशुपति जान? ए र यति बेला हामी आइसकेका छौँ महाशिवरात्रि पर्व 2080मा। अब चाहिँ यहाँबाट चाहिँ हामी छिर्छौँ, प्रवेशद्वार भन्दैछ यहाँबाट। टक्क हामी सब ओर्लिसक्यौँ होइन। अब यहाँबाट मन्दिरमा गइन्छ, यहाँ घन्टी बजेको सुनिसक्यो मन्दिरमा, र पूजासुजा गरिन्छ टक्क अनि फर्किन्छौँ। माधव राज ए यता तर खतरा आइरह्यो यार, पार्किङ छ यार। यता यो पशुपतिको पार्किङ हो है। यहाँ मान्छे पोल्छन् नि होइन, मान्छे पोल्ने नि यहीँ पशुपति हो। खोलो छ बागमती होइन यहाँ। र पशुपतिमा जो अहिले चाहिँ त्यति साह्रो भिड भने छैन होइन।
सोमबार र साउन महिनामा त
हो, सोमबार र साउन महिनामा त एकदम शिवजीका भक्तालु भक्तजनहरू आगमन त बबडाल हुन्छ फेरि यहाँ। र यहाँ चाहिँ टक्क अब यहाँ हाम्रोमा आउनु हाम्रोमा आउनु भन्ने क्रम चलिरहेको छ। हेरौँ अब हामी कसकोमा किन्ने होइन, हामी दोधारमा छौँ। अब यहाँ यता किन्दैछन् यिनीहरूले अनि हामीहरू यता किन्ने। अब यहाँ स्नान गर्न पर्ने हुन्छ पशुपतिको जलले। अब हामी चाहिँ यहाँ आइयो, अब यहाँ चाहिँ किन्ने कुरा छ कि अब हाम्रो पूजा सामग्री त हामीसित छैन नि त, अब यहाँ किन्ने, अब यहाँ किन्छौँ यहाँ चाहिँ होइन। टक्क खुल्ला किन्ने नि, यो सबै लिएर जाने त्यहाँ सब लैदिने हो यसलाई। र हामी चाहिँ आइसकेका छौँ र किनिसक्यौँ होइन। अब चाहिँ हामीले सबै नरिवल प्रसाददेखि लिएर भगवान्लाई चढाउने बेलपत्र, दुबोहरू होइन, फुलहरू सबै टिपिसक्यो र के अरे किनिसक्यो। र अब चाहिँ हामी टक्क मन्दिरमा जान्छौँ, पूजा गर्छौँ। मान्छेको साह्रो त्यति भिड छैन। यो फर्स्ट सेट नै किनिदियो फेरि होइन। जय शम्भो। यहाँ नि हिजो राति त उमेशले खतरा रमाइलो गरेर
के गर्छस्?
सपनामा आएको हिजो राति। र यति बेला छौँ हामी हाम्रो देशकै पवित्र स्थलमा। र यो स्थल भनेको यसको इतिहास छुट्टै छ कि। यो कहिले यो चाहिँ जब के भरे सतीदेवीको मृत्यु भयो र शिवजीलाई एकदम पिर परेर पृथ्वीमा भ्रमण गर्दै जाँदाखेरि यहाँ चाहिँ कुनै अङ्ग चाहिँ यहाँ पतन भएको थियो र यहाँ उत्पन्न भएका महादेवलाई पशुपतिनाथ भनिएको हो भन्ने मैले सुनेको थिएँ।
हो क्या हो?
र यहाँ चाहिँ एकदम घुइँचो लाग्छ र हामी त टन्नै मान्छेहरू विदेशदेखि आउँछन् यहाँ घुम्नको लागि, तर हामी यहाँ आएर नजानु त नजिकको तीर्थ हेला भन्ने जस्तो हो। त्यही भएर हामी चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ रहेछ यहाँ चाहिँ। टक्क उहाँहरूले झोला दिनुहुन्छ, झोलामा चाहिँ आफ्नो सामान राख्ने। यहाँबाट चाहिँ अब हामी फेरि जान्छौँ, अब अगाडि बढ्छौँ हामी चाहिँ पूजाको लागि। हामी चाहिँ मेन भ्लग के अरे मेन रोडबाट छिरिसकेका छौँ र यहाँबाट चाहिँ शिवलिङ्ग देखिएको छ। ओम नमः शिवाय। त्यो हामीभन्दा हाम्रो भन्दा पनि जुन इन्डियनहरू चाहिँ यहाँ चाहिँ इन्डियाका जनताहरू चाहिँ यहाँ बढी आउने त्यो देखेको छु मैले चाहिँ यहाँ जे नेपालीभन्दा धेरै। अझ बाँदरहरू चाहिँ यहाँ छन्। पशुपतिको एकदम फेमस भनेकै बाँदर नि। ऊ यस के ऊ हो। ल पशुपतिमा चाहिँ फर्स्ट टाइम आउँदैछु र छुट्टै माहौल छ, शान्त वातावरण छ, बाँदरहरू पनि छन्, परेवा त्यस्तै छन्, मन्दिरै मन्दिर यो सहरमा।
टक्क शान्त वातावरणमा भ्लग बनाउनुको छुट्टै मजा छ। त्यसमाथि मन्दिरमा आएर पूजा गर्नुको हाम्रो राते बाँदर चेच्च चेच्च पर्दैन ढिक्क। अनि सृजन के छ आज भगवान्को पूजा गर्नेलाई टक्क यार एकदम शान्त होइन, पिस,
एकदम फिलिङ गुड यार, मन एकदम खुसी छ।
एकदम खुसी एकदम होइन। आज घर जाने दिन त्यो होस् आज हो कि होइन, अब नि के भगवान्कोमा आइयो अनि लास्ट दिन हो।
घर जाने यो भगवान्कोमा आएको।
ल यहाँबाट भित्र चाहिँ खिच्न नदिने रहेछ।
A few moments later.
ए ल गाइस चाहिँ हामी चाहिँ टक्क पूजाभित्र सकिसकेर चाहिँ हामी भित्र पूजा सकेर बाहिर निस्किसकेका छौँ। र यता माथि कता विरूपाक्षको मूर्ति के के छ अहिले माथिबाट बाहिरबाट हेरौँ न पशुपतिलाई भनेर चाहिँ यस्तो माथिबाट हेर्दैछौँ। यहाँ बाँदरै बाँदर छन् फेरि, तर आज चाहिँ छुट्टै ऊर्जा मिलेको छ र यो ऊर्जा सधैँ कायम रहिरहोस्। श्री पशुपतिनाथले आशीर्वाद दिनुहोस्। बाँदरले हेर्नुहोस् यहाँ यी बाँदर, ओहो चेच्चे
हाई
फेरि यहाँको बाँदर त अलि ऊ कुनै दिन आक्रमण गर्न नि सक्छन् कि होइन। हुन त यिनीहरूले मान्छेसित भिजिराखेको छ नि त, तैपनि कहिलेकाहीँ फेरि यिनीहरूले गऱ्यो भने झाउन्छ। र हामी चाहिँ यहाँ फोटोसोटो खिचेर चाहिँ अब यसो माथि हेर्न जाऊँ न। अनि हाम्रो सयुजले हामी त 108वटा ऊ हेर्न नि त्यहाँभित्र छिरिएन नि, उतापट्टिभित्र त्यहाँ त्यता छिर्दो कि खोइ त यहाँ त बन्द छ त ऊ।
यहाँ 108वटा कहाँ हो? उताभित्र हो कि?
यो त यहाँ त गार्डन रहेछ जस्ट। फेरि विरूपाक्षको मूर्ति हेर्न चाहिँ मलाई पनि मन थियो।
कता के के छ?
यहाँ त यो पार्किङ यहाँ बस्ने ठाउँहरू रहेछ।
अङ्कल यता माथि केही छैन? हजुर केही छैन? कैलाश डाँडा रे।
ल हामी चाहिँ कैलाश डाँडा जाँदैछौँ यो उकालो उक्लेर। त्यहाँ चाहिँ भित्र बन्द गरिएको छ अरे, तर बाहिरबाट भए पनि हेरौँ। यो रहेको छ कैलाश डाँडो। यहाँ चाहिँ यसो महायज्ञहरू यज्ञ गर्नु पऱ्यो भने चाहिँ यहाँ हुँदो रहेछ। हो क्यामेरा फोटो खिच्न नदिएको जस्तो छ, हामी यता नखिचौँ ल जाऊँ यता। ल यता
त्यहाँ रहेछ विरूपाक्ष
कहाँ जाम यार, त्यो त हेर्नु छन् यार।
घाट हो।
ए घाट हो मतलब। हजुर पशुपतिनाथ के को कारण, यसको इतिहास, विरूपाक्षको के के इतिहास हामीले कता कता सुनिन्थ्यो, खास के कारण के हो यसो इतिहास हजुरले जान्नुहुन्छ भने बताइदिनुहोस् न।
पशुपतिनाथ कसरी भयो?
अरूलाई भन्नु म आउँदैन, उनीहरूसँग सोधेर भन्नु।
हो ए ल हस् धन्यवाद। रहेको छ पशुपतिनाथमा हवन गर्ने कुण्ड, हवन कुण्ड भन्छ कि यसलाई। माथि शिवलिङ्गहरू जस गरेर राखिएको छ, 108वटा शिवलिङ्ग होला नि सायद। यहाँ चाहिँ बार लगाइएको हुँदाखेरि राम्ररी नदेखिएको हुनसक्छ। जे होस् एकदम आइयो, आज निकै ऊर्जा मिलेको छ र यो ऊर्जाले जीवनमा सकारात्मक सोच सदैव पैदा गरिराखोस् भन्ने चाहन्छु र यहाँहरूलाई पनि श्री पशुपतिनाथले ऊर्जा दिनुहोस् भन्ने श्री पशुपतिनाथसित कामना गर्छु। र यहाँ भनेको आउने पशुपतिनाथ भनेको यदि तपाईँले कामना गर्नुहुन्छ भने पुरा हुन्छ भन्ने किंवदन्ती पनि सुन्न पाइन्छ टन्नै ठाउँमा होइन। यो इतिहास पढ्नुहुन्छ भने तपाईँले चाहिँ जे होस् यहाँ चाहिँ आफ्नो देशको नजिकको तीर्थ हेला गर्नुहुन्न, इन्डिया जाने कता कता जाने, यहाँ इन्डियाको मान्छेहरू पनि कति आएका छन् कि।
हिन्दू धर्मको भावना
हिन्दू धर्म हो, हिन्दू धर्मको मध्ये एकदम उत्कृष्ट ठाउँ हो कि यो पशुपतिनाथ भनेको। यहाँ चाहिँ तपाईँहरू यहाँ आए पछाडि लगभग धेरै त होइन, अलिकति भए पनि पाप चाहिँ मोचन हुन सक्छन्।
ए हेर न कस्तो
अब एउटा भिडियो युट्युब सर्टलाई हुन्छ कि। ल गाइज हामी चाहिँ टक्क होइन पूजासुजा गरेर होइन एकदम ऊर्जा लिएर चाहिँ अब हामी यहाँबाट बाहिरिँदैछौँ र हामीलाई एकदम रमाइलो भयो।
पोखराको यात्रा छ होइन, राम्रोसँग गर्नुपर्छ।
आज चाहिँ पोखराको यात्रा छ, कस्तो भयो काठमाडौँको बसाइ राजेश दाइ?
एकदम रमाइलो भयो अहिले चाहिँ होइन, विशेष धेरै ठाउँमा इन्जोय गरियो।
अँ अँ अँ
लगभग काठमाडौँ पनि धेरै घुमियो, सेन्ट्रल जू लगायत पाटन दरबार स्क्वायर, बसन्तपुर।
अँ अँ
सबैभन्दा बेस्ट चाहिँ रिसेन्टली पशुपतिनाथको होइन, मेरो आज चाहिँ एकदम बेस्ट भयो हाम्रो।
मैले आज फर्स्टमा चाहिँ पशुपतिनाथ बेस्ट भयो, त्यसपछि चाहिँ मलाई लागेको चाहिँ सेन्ट्रल जू लगायत अरू त अब जे छँदैछन् होइन।
ल छ।
काठमाडौँ यतिको रमाइलो रमाइलो छ, तर रमाइलो भयो जियोस् यो चाहिँ जियोस् यो होइन, जियोस् यो हाम्रो सर्ट टर्मको जुन यो छ नि, यो टाइममा कि धेरै ठाउँमा घुमियो होइन, रमाइलो धेरै अनुभव लियो, सही नै हो।
ठिक छ, जे होस् हाम्रो यो सुखद रह्यो बसाइ होइन। धेरै घुमियो हो। ल हो।
मैले यति कुरा चाहिँ एक्सपेक्ट गर्न सकेको थिइनँ, 2 दिनमा आएर चाहिँ धेरै घुमिन्छ भन्ने कुरा यहाँ आएर होइन।
हो
त्यो धेरै ठाउँ घुमियो, मेन्टल्ली पिस पनि भइयो होइन।
एकदम।
बिहान बिहान पशुपतिको पूजा गर्न पाइयो र बेलुका बेलुका हामीले आरती पनि आउनु पाइयो।
आरती पनि आउनु पाइयो होइन। हो
यो नै हाम्रो लागि चाहिँ एकदम सौभाग्य।
हो। र पशुपतिनाथले सबैको कृपा गर्नुहोस् होइन, गर्नुहोस्। अनि हामी श्री पशुपतिनाथसित प्रार्थना गर्छौँ र कुशल मङ्गल सबै हुनुहोला। ल गाइज, अब चाहिँ हामी चाहिँ टक्क अब यो सायद अन्तिम भ्लग भइसक्यो र सबले भाइ भनिदिएको फेरि ल। अब चाहिँ यो सायद अब यो हाम्रो काठमाडौँ बसाइको अन्तिम भ्लग पनि हुनसक्छ र जे होस् च्यानललाई यसरी नै माया गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, हार्दिक अनुरोध गरिन्छ होइन। ल सेयर सब्सक्राइब गरिदिनु होला हो। यति भन्दै बाई।